रेडियो राजमार्गको चुनावी चर्चामा तपाईलाई स्वागत छ।
धन्यवाद।
बेनिघाट रोराङ गाउँपालिकामा गठबन्धनको तर्फबाट उपाध्यक्षको उम्मेद्वार हुनुहुन्छ। तपाईँको राजनैतिक पृष्ठभूमि चाहिँ के हो?
हजुर,
आम नागरिकले, विशेष गरी बेनिघाट रोराङ गाउँपालिकाका आम नागरिकले तपाईँलाई कसरी बुझ्ने, कसरी चिन्ने?
म सानै उमेरदेखि कक्षा 8 कक्षा पढ्दाखेरिदेखि नै अनेरा सोभियु एकताको पाँचौँ भन्ने विद्यार्थी सङ्गठन थियो र सो विद्यार्थी सङ्गठनमा को गतिविधिलाई र विद्यार्थी गतिविधिबाट आकर्षित भएर म विद्यार्थी गतिविधिमा समाहित भएँ र म 40 सालतिर अनेरा सोभियु धादिङको अध्यक्ष भएर काम गरेँ। त्यसपछि जब मेरो स्कुल जीवन सकियो, सकिसकेपछि मैले पार्टीको तत्कालीन अवस्थामा गाउँपालिका स्तरको कमिटीलाई भिपिएजी भनेर भनिन्थ्यो र इलाका स्तरको कमिटीलाई एपिएजी भनेर भनिन्थ्यो र त्यो कमिटीहरूमा आबद्ध हुँदै म निरन्तर रूपमा साबिक जोगीमारा गाविसको 15 वर्ष म गाउँ कमिटीको सचिवमा रहेर नेकपा एमाले, तत्कालीन नेकपा एमालेको सचिवमा रहेर भूमिका निर्वाह गरेँ र तत्पश्चात 54 सालदेखि नेकपा एमालेको जिल्ला कमिटीको सदस्य रहँदै अगाडि बढ्ने क्रममा विभिन्न सङ्गठनहरूमा कमिटीहरूमा आबद्ध रहेर काम गर्ने क्रममा अगाडि बढियो र जब नेपाल कम्युनिस्ट पार्टी नेकपा बनिसकेपछि र नेकपा को सरकार बनिरहँदा जुन नेकपा एमालेको नेतृत्वमा बनेको सरकारले जनताको पक्षमा प्रभावकारी कार्यक्रमहरू ल्याउन नसकिरहेको र संविधानले दिएको अधिकार भन्दा बाहिर रहेर जुन खालको संसद विघटन गर्ने कामहरू भयो, तत्पश्चात हामीले यो संसद विघटन गर्ने काम असंवैधानिक छ र त्यो सुधार गर्नुपर्छ भनेर पार्टीभित्र नेकपा एमाले भित्र हामीले व्यापक रूपमा त्यसलाई जवाब दियौँ र त्यो सुधार गर्नुपर्छ, संविधानलाई नै ड्रिल गर्ने काम गर्नु हुँदैन भनेर बुलन्द आवाज उठाउँदा उठाउँदै त्यो दुई दुईपल्ट संसद विघटन हुन पुगेपछि हामीले अब नेकपा एमालेमा रहिरहन जनताको लागि, यो देशको भाग्य र भविष्य निर्माणको लागि अब हामीले सही कम्युनिस्ट पार्टीको स्थापना गर्नुपर्छ र 2006 सालमा जुन उद्देश्यले कम्युनिस्ट पार्टी स्थापना भएको थियो त्यो स्थापना गर्दाको कार्यभार अझै पुरा गर्नुपर्नेछ र त्यसलाई अगाडि बढाउनको निम्ति हामीले नेकपा एमालेबाट विद्रोह गरेर नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी स्थापना भइसकेपछि त्यो कमिटीको, त्यो पार्टीको बागमती प्रदेश सङ्गठन कमिटीको सदस्यको भूमिकामा रहेर अहिले काम गरिरहेको छु र मेरो यो बिचमा विभिन्न किसिमका कम्युनिस्ट पार्टीको अभियानलाई अगाडि बढाउने कुरामा आफूले विभिन्न जमतरहरूमा विभिन्न खालका समस्याहरू तत्कालीन पञ्चायती व्यवस्थासँग जुझ्दाखेरि विभिन्न खालका समस्याहरू भोग्दै हिरासतमा बस्दै पुलिसको पौठे जोडीबाट आफूलाई चाहिँ क्वारेन्टाइन भएर 3 महिनासम्म स्कुलमा पढ्न नपाएर यसरी बाहिर बस्नु परेको अवस्था थियो र यसरी अगाडि बढिसकेपछि म बेनिघाट रोराङ गाउँपालिकाको हिसाबमा भन्ने हो भने मैले साबिक बेनिघाट रोराङको अहिले 4वटा गाउँ विकास समितिहरूमा इन्चार्जको भूमिकामा पनि रहेर मैले काम गरिसकेको छु र अहिले म बागमती सङ्गठन प्रदेश कमिटीको सदस्य, नेपाल कम्युनिस्ट पार्टीको भातृ सङ्गठन आदिवासी जनजाति महासङ्घको सहकोषाध्यक्ष र अहिले पार्टीले यो धादिङ जिल्लाको प्रदेश प्रतिनिधि सभाको 1 को 2 को इन्चार्जको पनि भूमिकामा रहिरहेको अवस्थामा पार्टीले मलाई अहिले फेरि यो अहिलेको स्थानीय तहको निर्वाचनमा बेनिघाट रोराङ गाउँपालिकाको तर्फबाट उपाध्यक्षको उम्मेदवारी दिन लाई पार्टीले मलाई अगाडि सारेको छ। र मैले पार्टीको यो विगत लामो समयसम्म पार्टीमा निरन्तर काम गर्दै आइरहेको र कम्युनिस्ट पार्टीको पक्षमा र जनताको पक्षमा विभिन्न मोर्चाहरूमा रहेर आवाज उठाइरहेको बेलामा मैले यो पार्टीको तर्फबाट जुन मलाई उपाध्यक्षको उम्मेदवारीको लागि सिफारिस भयो, त्यो कार्य पुरा गर्नको निम्ति म अहिले उपाध्यक्षको उम्मेदवारीको भूमिका रहेको छु।
हुन्छ, अब यो गठबन्धनको तर्फबाट विशेष गरी पार्टीले उपाध्यक्षको लागि उम्मेद्वारको टिकट दियो, उम्मेदवारी पनि दर्ता भयो, अहिले घर दैलोमा व्यस्त पनि हुनुहुन्छ। अब के छ योजनाहरू, एजेन्डाहरू?
धन्यवाद, महत्त्वपूर्ण कुरा उठाउनु भएको छ। पार्टीले जुन गठबन्धनको तर्फबाट यो बेनिघाट रोराङ गाउँपालिकामा हामीलाई उपाध्यक्षको भूमिकामा उपस्थित गराएको छ, त्यो उपाध्यक्षको उम्मेदवारी प्रत्याशी रहेको छु र यो भूमिकाबाट अहिले जनता हामी विभिन्न ठाउँमा घर दैलो कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ। जब हामीले उम्मेदवारी मनोनयन गऱ्यौँ त्यसपछि अहिले बेनिघाट रोराङ गाउँपालिकाको गाउँ बस्तीहरूमा चाहिँ गठबन्धनको तर्फबाट गठबन्धनका उम्मेदवारहरूलाई विजय गराउनको निम्ति गाउँ घरमा घर दैलो कार्यक्रम सञ्चालन गरिरहेका छौँ र यो बिचमा गठबन्धनको उम्मेदवारहरूलाई विजय बनाउनको निम्ति यस बेनिघाट रोराङ गाउँपालिकाका आदरणीय आमा बुबा, दाजुभाइ, दिदीबहिनी र मतदाता ज्यूहरूको महत्त्वपूर्ण सक्रियता र विभिन्न कार्यक्रमहरूमा व्यापक सहभागिता भएको हामीले पाइरहेका छौँ। यो बिचमा हामीले यो निर्वाचनमा भाग लिइरहँदाखेरि हामी निर्वाचित भइसकेपछि बेनिघाट रोराङ गाउँपालिकालाई कसरी अगाडि बढाउने भन्ने सवालमा हाम्रा केही प्रतिबद्धताहरू पनि हामीले त्यो घर दैलो कार्यक्रममा, चुनावी अभियानमा गाउँघरमा जाँदाखेरि हामीले केही प्रतिबद्धताहरू व्यक्त गरेका छौँ। बेनिघाट रोराङ गाउँपालिका यो अत्यन्तै महत्त्वपूर्ण गाउँपालिकाको रूपमा रहेको छ र यो गाउँपालिका भएर 77वटै जिल्लाका मान्छेहरू यही गाउँपालिकाबाट ओहोर दोहोर गर्ने, आवत जावत गर्ने एउटा गन्तव्यको रूपमा यो गाउँपालिका पर्दछ र यो महत्त्वपूर्ण गाउँपालिका छ। यो मानेमा के त्यो त्रिशुली नदीको राफ्टिङ गर्ने जुन एरिया छ त्यो अत्यन्तै यो चाहिँ उपयोगी छ र पर्यटकहरूको लागि चाहिँ यो मनमोहक र यसमा पर्यटकहरू आकर्षित गर्ने ठाउँ पनि हाम्रो यही गाउँपालिकाभित्र पर्छ। त्यसै गरिकन त्यो नोकदुलो भन्ने यही बेनिघाट रोराङ गाउँपालिकाको वडा नम्बर 8 मा पर्दछ र यो नेपालकै सबैभन्दा ठुलो गुफाको रूपमा रहेको यो गुफा छ। यो पनि अत्यन्तै महत्त्वपूर्ण छ। त्यसै गरिकन यो गाउँपालिकामा चुनढुङ्गा चाहिँ विशेष गरेर चुनढुङ्गा दुनियाँ बेचेर हामी पैसा कमाउने गाउँपालिकाको रूपमा हामी पर्दछौँ र त्यसै गरी यो नेपालकै सबैभन्दा ठुलो उद्योग वासिङ सिमेन्ट उद्योग पनि हाम्रो यही गाउँपालिकामा स्थापित भइरहेको छ र अर्को त्यस्तै अर्को ठुलो सिमेन्ट उद्योग पनि यही गाउँपालिकाले सञ्चालन गर्नको निम्ति त्यसलाई प्रस्तावित रूपमा अगाडि बढिरहेको छ र यो गाउँपालिका प्राकृतिक रूपले पनि यो विभिन्न उचाइहरू, कोचहरू र बेसी चार सबै भूगोलले समेटेको हुनाले यो पर्यटकीय हिसाबले पनि यो महत्त्वपूर्ण गाउँपालिका रहन सक्ने हुनाले हामीले अब यो निर्वाचनमा गठबन्धनको तर्फबाट हाम्रो उम्मेदवारहरूलाई विजय गराउनु भयो भने हामी सर्वप्रथम त यो गाउँपालिकालाई भ्रष्टाचार मुक्त स्थानीय सरकारको रूपमा हामी सञ्चालन गर्ने हाम्रो प्रतिबद्धता हामीले व्यक्त गरेका छौँ र यो गाउँपालिकालाई हामी उज्यालो गाउँपालिकाको रूपमा स्थापित गर्न चाहन्छौँ र अहिले पनि धेरै गाउँ बस्तीहरूमा कुना कन्दराहरूमा बत्ती बलिरहेको छैन र हामीलाई निर्वाचित गराउनु भयो भने हामी एक वर्षभित्रमा यो गाउँपालिकालाई उज्यालो गाउँपालिकाको रूपमा घोषणा गर्ने हाम्रो लक्ष्य छ र हामीले यसको निम्ति नेपाल विद्युत प्राधिकरणका एमडीसँग पनि हामीले कुराकानी गरिरहेका छौँ कि यो गाउँपालिकालाई हामी उज्यालो गाउँपालिकाको रूपमा स्थापित गर्ने र अहिले जुन इन्धनको रूपमा यो हाम्रो चाहिँ भाउ बढिरहेको छ, अनि त्यस्तै गरिकन हामीले सञ्चालन गर्ने ग्यासहरूको जुन भाउ बढिरहेको छ त्यसको लागि पनि हरेक यसलाई चाहिँ उज्यालो गाउँपालिकाको रूपमा घोषणा गरेर प्रत्येक यहाँ हाम्रो बेनिघाट रोराङ गाउँपालिकामा झन्डै झन्डै 7,000 घरधुरीहरू रहेको छ। त्यो 7,000 घरधुरीमै बत्ती पुर्याएर र अहिलेको यो बजारमा बढिरहेको ग्यासको भाउलाई हामीले हाम्रो काबुभन्दाको बाहिरको परिस्थिति रहेको हुनाले अब हामीले आफैलाई यो यसको पनि एउटा वर्गीकरण गर्दै हरेक ठाउँमा चाहिँ बत्ती पुर्याइसकेपछि हामीले एउटा सुधारिएको इन्डक्सन चुलो अनुदानको रूपमा चाहिँ उपलब्ध गराएर हामी त्यो काम पनि पुरा गर्छौँ भनेर हामीले प्रतिबद्धता व्यक्त गरिरहेका छौँ। त्यसै गरी कृषि क्षेत्रमा अहिले विभिन्न खालका समस्याहरू कृषि क्षेत्रमा छन्। त्यो कृषि क्षेत्रमा रहेका समस्याहरू समाधान गर्नको निम्ति हामीले किसानदेखि लिएर गएर जो वास्तवमा किसानहरू हुनुहुन्छ उहाँहरूसँग सहित विज्ञहरूको समूहमा बसेर यो बेनिघाट रोराङ गाउँपालिकाको कृषिको क्षेत्रमा के के खालका समस्याहरू छन् त्यसको व्यापक रूपमा अन्तर्क्रिया गरेर अनि हामीले अनि त्यसको आएको निचोडलाई हामी चाहिँ कार्यान्वयन गर्छौँ भनेर हामीले भनिरहेका छौँ कि अहिले हामीलाई देखिरहेको अहिले व्यापक रूपमा विषादी रासायनिक मल प्रयोग गरेको हुनाले यहाँको माटोहरू चाहिँ बिग्रिरहेको छ, विषादीको कारणले स्वास्थ्यमा मानिसहरूको स्वास्थ्यमा असर पुर्याइरहेको छ र त्यसको लागि चाहिँ हामी निःशुल्क माटो परीक्षण गर्ने र किसानहरूले अहिले अन्धधुन्द बिउ विषादीहरू चाहिँ प्रयोग मल विषादीहरू प्रयोग गरिरहेका छन्। त्यसलाई पनि एउटा वैज्ञानिक रूपले प्रयोग गर्नको निम्ति हरेक वडाहरूमा कृषक पाठशालाहरू सञ्चालन गरेर त्यहाँ कृषि प्राविधिकहरू राखेर र किसानहरूको चाहिँ खेतीलाई चाहिँ व्यवस्थित रूपले वैज्ञानिक रूपले सञ्चालन गर्ने र किसानहरूको जीवनस्तर उकास्नको निम्ति पनि हामीले यो काम हामीले चाहिँ यो हामीलाई निर्वाचित गराउनु भयो भने हामी त्यो काम पुरा गर्छौँ भनेर हामीले भनिरहेका छौँ। त्यसै गरी कृषिमा अहिले जुन खालको अनुदानको दिने व्यवस्था गरिरहेको छ त्यसलाई अझै हामी वैज्ञानिक रूपले जो वास्तवमा हामीले अनुदान दिन्छौँ भने हामीले एउटा नयाँ मोडलबाट त्यसलाई सञ्चालन गर्नुपर्छ। सुरुमा किसानहरूलाई चाहिँ हामी फर्महरू दर्ता गर्दाखेरि पनि साना फर्महरू छन् भने कृषि फर्म, साना व्यवसायहरू छन् भने तिनीहरूको चाहिँ दर्ता गर्ने कुराहरूमा पनि हामीले जुन निःशुल्क रूपमा दर्ता गराउने, नवीकरण गराउने र उनीहरूले व्यवसाय सञ्चालन गर्नको निम्ति सुरुमा लाग्ने प्राथमिक कार्यहरूको लागि अनुदानको व्यवस्था गर्ने र अनि त्यसपछि उहाँले जुन व्यवसाय सञ्चालन गर्नको निम्ति सहुलियत रूपमा ऋण उपलब्ध गराएर अनि उहाँहरूले उत्पादन गरेको वस्तुहरूलाई चाहिँ बजारको व्यवस्थापन गरिदिएर त्यसको चाहिँ उचित मूल्यहरू चाहिँ उपलब्ध गराउने र त्यसपछि अनुदान उहाँहरूले उत्पादन गरेको वस्तुलाई चाहिँ एउटा उहाँहरूले चाहिँ सहकारीमा चाहिँ लगेर सङ्कलन गर्नुहुन्छ, त्यहाँ लगेर उहाँले व्यवस्था उचित भाउमा चाहिँ बेच्नुहुन्छ र त्यति बेचिसकेपछि त्यसको डाटा सहकारीले सङ्कलन गर्छ र उहाँहरूलाई चाहिँ हामीले त्यो खालको अनुदान चाहिँ हामी त्यो बेला दिन्छौँ। तपाईँको बाख्रा पालनमा हो भने तपाईँको बोका खसी बेच्दाखेरि किलोको कति रुपियाँ दिने अनुदान, त्यसै गरिकन तरकारी हो भने तरकारी उत्पादन गरेर त्यहाँ लगेर बिक्री गर्दाखेरि त्यतिखेर किलोको कति रुपियाँ चाहिँ अनुदान दिने, अनि त्यस्ता खाले दुध उत्पादन गर्ने भने दुधको कति लिटरको कति रुपियाँ अनुदान दिने, यस्ता खालका कुराहरू चाहिँ हामी त्यो विज्ञ समूहहरूलाई पनि राखेर हामी त्यो क्षेत्रमा पनि काम गर्छौँ भनेर भनिरहेका छौँ। हामीले भनेका छौँ, के भनेका छौँ भने कृषि क्षेत्रमा अब हामीले यसलाई जुन उत्पादन गरेको चिज छ त्यसलाई चाहिँ उत्पादकदेखि लिएर गएर बिचमा बिचौलियाहरूले अप्ठ्यारो पर्ने नगरिकन त्योलाई चाहिँ हामी सम्बन्धित उपभोक्तासम्म पुर्याउने र उपभोक्ताले जुन मूल्यमा किन्छ त्यसको बिचको जुन मुनाफा हो त्यो बेचौलियाले खानेभन्दा सिधै किसानको हातमा पुग्नुपर्छ भन्ने खालको पनि हामीले त्यो व्यवस्था गरेका छौँ, हामी गर्छौँ भनेर भनिरहेका छौँ।
त्यसै गरिकन अहिले विभिन्न युवाहरूलाई चाहिँ सङ्गठित गर्ने, युवाहरूको चाहिँ सृजनशील क्षमताको विकास गर्नको निम्ति, युवाहरूलाई बेरोजगार बस्न नदिनको निम्ति र हामीले चाहिँ गाउँपालिकाको चाहना युवा विवाहको स्थापना भन्ने एउटा नारा पनि तय गरेका छौँ र एउटा हामीले त्यसो भनेका छौँ र हामी यो गाउँपालिका स्तरीय एउटा युवा विवाह गठन गरेर र युवाहरूको जुन सिप बढाउने क्षमता बढाउने र उनीहरूको सिप क्षमता बढाइसकेपछि उहाँहरूलाई चाहिँ व्यवसाय गर्नको निम्ति, आफूलाई आत्मनिर्भर बनाउनको निम्ति चाहिँ अहिले जुन खालको विदेशिनुपर्ने अवस्था छ त्योलाई रोक्नको निम्ति र आयोजन बढाउनको निम्ति पनि हामी त्यो काम गर्न गर्छौँ भन्ने हामीले हाम्रो प्रतिबद्धता रहेको छ। र त्यसै गरिकन हामीले अर्को पनि कृषि क्षेत्रमै कृषि तथा पशु पन्छीको सान बिमाका लागि अनुदान भनेर हामीले भनिरहेका छौँ। र अहिले डेमो जुन खालका चाहिँ किसानहरूलाई चाहिँ बिमा नभएको कारणले गर्दा ठुलो लगानीबाट लागत लगाएर जुन लगाउनुहुन्छ त्यसलाई चाहिँ बाढी, असिना, अतिवृष्टि, अनावृष्टिका कारणले गर्दा जुन खालको समस्या क्षति पुगेको छ त्यो चाहिँ पुरा गर्नको निम्ति यो बिमा भयो भने किसानहरूले थोरै भए पनि राहत पाउने हुनाले हामी त्यो काम गर्छौँ भनेर हामीले प्रतिबद्धता व्यक्त गरिरहेका छौँ। र यो गाउँपालिकामा 19वटा कृषि सडकहरू अहिले यातायात चल्ने सडकहरू छन्। त्यो हामी अब किसानहरूले उत्पादन गरेको चिज अहिलेको वर्तमान अवस्थामा चाहिँ अलिकति ठुलो पानी पर्यो भने बाटो बिग्रेर 3-4 दिनसम्म किसानले तरकारी तलसम्म ल्याउन नपाउने र त्यो तरकारी बारीमै कुहिएर जाने अवस्था छ। त्यसलाई अन्त गर्नको निम्ति हामी कृषि सडककोलाई प्राथमिकता दिँदै अब 12 महिना कृषि सडकहरू सञ्चालन गर्ने र किसानले उत्पादन गरेको चिज बजारसम्म पुर्याउने व्यवस्थाको निम्ति पनि हामीले त्यो प्रतिबद्धता व्यक्त गरेका छौँ र हामी निर्वाचित भयौँ भने त्यो काम पनि गर्छौँ। र अर्को हामीले स्वास्थ्यको क्षेत्रमा हेर्दाखेरि स्वास्थ्यमा अहिले हाम्रो गाउँपालिका विभिन्न जाति जनजाति का मान्छेहरू बसोबास गर्ने र भूगोलले पनि अलि विकट रहेको र यहाँको आर्थिक अवस्था, मान्छेहरूको आर्थिक अवस्था पनि कमजोर भएको हुनाले बिरामी पर्दाखेरि तत्काल औषधि उपचार गर्नको निम्ति कठिनाइ हुने र त्यो व्यवस्थापन गर्नको निम्ति हामीले अन्यत्रबाट ऋण खोज्नुपर्ने, भौता लिनुपर्ने अवस्था छ। र अहिले नेपाल सरकारले पनि स्वास्थ्य बिमा कार्यक्रम भनेर लागू गरिरहेको छ। त्यो अब हामी बेनिघाट रोराङको 7000 घरधुरीमा पुर्याउने र त्यो बिमा कार्यक्रम सम्पन्न गर्ने र त्यो बिमा गर्दाखेरि अहिले 5जना परिवार बराबर 3500 रुपियाँ दाम तिर्नुपर्ने हुन्छ र त्यो पनि अहिले हामीले प्रभावकारी रूपले सञ्चालन गर्न सकिरहेका छैनौँ। र त्यसलाई यो स्वास्थ्य बिमालाई पनि अझै व्यवस्थित गरेर लिएर जानको निम्ति र 7000 घर परिवारका मान्छेहरूलाई चाहिँ बिमा गराएर उहाँबाट अहिले जुन आर्थिक अवस्था कमजोर छ त्यो अवस्था कमजोर भएका मान्छेहरूलाई चाहिँ हामीले एउटा कोष स्थापना गरेर अहिले लाग्ने बिमामा लाग्नेलाई 50% छुट अनुदान दिएर हामी त्यो कार्यक्रममा सबै घरधुरीलाई बनाउँछौँ र तत्काल औषधि उपचार गर्नुपर्दा नेपाल सरकारको मातहतमा रहेको स्वास्थ्य संस्थाहरूमा गएर औषधि उपचार हुँदाखेरि जुन छुट पाउने व्यवस्था छ त्यो सबैले पाउन् र बिरामी पर्दा औषधि उपचार गर्न पाइन भन्ने व्यवस्थाबाट अन्त गर्नुपर्छ भन्ने कुरा पनि हामीले हाम्रो प्रतिबद्धता राखेका छौँ र त्यो काम पनि हामी गर्दछौँ।
हुन्छ, यो प्रतिबद्धताहरू सरस्वती भन्नुभयो हुन्छ, व्याख्या नगरिकन, किनभने हामी अन्तिममा पनि आइसकेका छौँ कार्यक्रमको।
हजुर, त्यसका हामीले हाम्रो प्रतिबद्धता छ, हामीले बुँदागत रूपमा चाहिँ राखेका छौँ। ज्येष्ठ नागरिकको सम्मान हाम्रो आह्वान भनेर भनेका छौँ। महिलाको हित, घर परिवार सुरक्षित, जब महिलाहरूको पनि हामीले हित हुने कार्यक्रम सञ्चालन गर्छौँ र त्यसले चाहिँ अरू महिलाहरूको चाहिँ हित हुने काम गऱ्यौँ भने हाम्रो घर परिवार पनि सुरक्षित हुन्छ भन्ने खालका कुराहरू हामीले प्रतिबद्धता गरेका छौँ। महिलाहरूको क्षेत्रमा पनि हामी काम गर्छौँ भनेर भनिरहेका छौँ र विभिन्न जात जातिको सम्मान, समुदायको गर्व र दान पनि भनेर अब हामी विभिन्न जात जातिका रूपमा बस्ने मान्छेहरू भएको हुनाले हामी सबैको सम्मान गरेर भाइचाराको रूपमा चाहिँ यसलाई समाजलाई चाहिँ विकास गर्दै अगाडि बढाउने। त्यसो भयो भने समाजमा शान्ति सुशासन कायम गर्न सक्यो भने हाम्रो बेनिघाट रोराङ गाउँपालिकाको शान हुन्छ भनेर हामीले भनिरहेका छौँ। र उत्पादन गरेको चिजहरूलाई बजारीकरणमा जोड समृद्ध यात्राको निचोड भनेर भनिरहेका छौँ। अनि त्यस्तै गरिकन हामीले अब यो बेनिघाट रोराङ गाउँपालिकामा अब 15 शैय्याको स्वास्थ्य चौकी निर्माण गर्ने र हाम्रो केही केही स्थानहरू चाहिँ अत्यन्तै पर्यटकीय हिसाबले पनि राम्रो हुने हुनाले हामीले होमस्टेको रूपमा विकास गर्ने अनि बाख्रा पालन पनि हाम्रो चाहिँ घाँस चरन आदिको कारणले गर्दाखेरि पनि यो क्षेत्र चाहिँ उपयुक्त भएको हुनाले हामीले बाख्रा पालनको लागि पनि विभिन्न सरसहयोगहरू गर्ने। त्यसै गरिकन हामीले सहकारी, निजी तथा सार्वजनिक मोडलको निकास, नमुना कृषि फर्मको विकास भनेर भनेका छौँ। कृषि योग्य भूमिकर व्यवसाय दर्ता तथा नवीकरणमा विशेष छुटको पनि व्यवस्था गर्छौँ भनेर हामीले भनिरहेका छौँ। क्षमता अनुसारको रोजगार समृद्ध समाजको आधार भनेर भनेका छौँ। उत्पादन र बजारीकरणमा जोड समृद्ध यात्राको निचोड भनेर भनेका छौँ। र गाउँपालिकाको हामीले गाउँपालिकामा चाहिँ एउटा विभिन्न ठाउँहरूमा चाहिँ एउटा मनोरञ्जनको रूपमा विकास गर्नको निम्ति पनि बगैँचाहरू, पार्कहरू पनि बनाउने भनेर हामीले भनिरहेका छौँ। र विकास निर्माणको काममा चाहिँ दिगो विकासको लागि एकीकृत समन्वयात्मक विकास योजनाहरू बनाउने र विकासलाई चाहिँ विनाश होइन, विकास गर्दाखेरि विनाश कम कम क्षति हुने गरेर विकास निर्माण गर्नुपर्छ र त्यो काम हामी गर्छौँ भनेर भनिरहेका छौँ। र अहिले विभिन्न ठाउँहरूबाट खोलाबाट नदीजन्य पदार्थहरू चाहिँ लाई व्यवस्थापन गर्नको निम्ति पनि हामीले वातावरणमा असर नपर्ने गरिकन गाउँपालिकाको अभियान मेरो वातावरणमा मेरो योगदान भन्ने चाहिँ जुन हामीले एउटा प्रतिबद्धता व्यक्त गरेका छौँ र वातावरणको लागि पनि हामीले विभिन्न खालका सुरक्षित योजनाहरू सञ्चालन गर्ने र यो गाउँपालिकालाई एउटा नमुना योग्य गाउँपालिकाको रूपमा यो गाउँपालिकाको नामै बेनिघाट रोराङ भन्ने छ। रोराङ भनेको चाहिँ चेपाङ भाषामा फुलबारी भनेर भनिन्छ। वास्तवमा हामी निर्वाचित भएर आयौँ भने 5 वर्षभित्रमा हामीले सुरुवै हामी निर्वाचित भइसकेपछि हामी यो विभिन्न विज्ञ समूहहरूको लागि राखेर विभिन्न क्षेत्रमा कृषि, शिक्षा, स्वास्थ्य लगायत विभिन्न क्षेत्रमा चाहिँ विशेषज्ञहरूको चाहिँ टिमबाट यो गाउँपालिकाको विशेषज्ञ र सरकारवालाहरूको चाहिँ टिमहरूबाट चाहिँ अन्तर्क्रिया गरेर यो गाउँपालिकालाई 5 वर्षसम्ममा हाम्रो कार्यकालभरिमा अहिलेको वर्तमान अवस्था र अब 5 वर्षभित्र हामीले यो गाउँपालिकालाई कस्तो गाउँपालिका बनाउँछौँ भन्ने एउटा गुरु योजना निर्माण गरेर यो गाउँपालिकालाई 5 वर्षभित्र नमुना गाउँपालिकाको रूपमा, जसको यसको नाम फुलबारी छ, फुलबारीकै रूपमा चाहिँ विकास गर्ने र आगामी 5 वर्ष पछाडि जनताहरूले, हाम्रो मतदाताहरूले देखिने गरिकन हाम्रो कामलाई चाहिँ देखिने गरेर हामी त्यो काम गर्छौँ। र आगामी दिनमा जनप्रतिनिधि भनेका वास्तवमा जनताको सेवक हो, शासक होइन, सेवक हो। र यो जनता, यो अहिलेको निर्वाचित जनप्रतिनिधिहरूले हाम्रो पक्षमा यति यति राम्रा काम गर्यो भनेर देखिने गरेर चाहिँ हामी काम गर्छौँ र जनताको सेवकको रूपमा हामी काम गर्छौँ। र अहिले जुन मतदाताहरूसँग हामी आह्वान गर्छौँ, यी माथि भनेका कुराहरू पुरा गर्नको निम्ति हामीले तपाईँहरूले सम्पूर्ण मतदाताहरूले हाम्रो गठबन्धनको उम्मेदवारहरूलाई विजयी बनाउनुहोस्। त्यसपछि हामी वास्तवमा जनप्रतिनिधि भनेको विगतमा हामीले भन्यौँ, सिंहदरबारमा रहेको अधिकारहरूलाई हामी गाउँ गाउँमा ल्याउँछौँ र सिंहदरबार गाउँमै ल्याउँछौँ भनेर जुन हाम्रो एउटा नाराको रूपमा अगाडि बढ्यो र यो बिचमा धेरै ठाउँहरूमा जनप्रतिनिधिहरूले सिंहदरबार ल्याउने कामहरू गरे र कतिपय ठाउँमा जनप्रतिनिधिहरू जुन हिसाबले चाहिँ जनताको म सेवक हो, मैले जनताको सेवा गर्नुपर्छ भन्ने कुरा भन्दा अलिकति त्यसको लिक छोडेर बाहिर गएको अवस्था पनि छ। वास्तवमा हामीलाई निर्वाचित गराउनु हो र हाम्रो गठबन्धनलाई निर्वाचित गराउनु हो भने हामी जनताको निर्वाचित भइसकेपछि हामी शासन गर्ने होइन, हामी जनताको सेवा गर्ने सेवकको रूपमा जनताहरूको राय, सल्लाह, सुझाव र हामीले गाउँपालिकाले बनाउने नीति नियम र ऐनहरूको परिधिभित्र रहेर त्यो गाउँपालिकालाई एउटा नमुना योग्य गाउँपालिकाको रूपमा विकास गर्नेछौँ। र हामीलाई निर्वाचित गराउनु भयो भने हामी साना ठुला जुनसुकै मान्छेहरू, जुनसुकै वर्ग तह तब्काका मान्छेहरू पनि सेवाग्राहीहरू कार्यालयमा आउँदाखेरि सोच सोच मलाई नै गरेर एउटा नीति विधिमा कार्यालय सञ्चालन गर्ने र उहाँहरूलाई अत्यन्तै सरल तरिकाले कुनै पनि अवरोध नगरिकन हामीले त्यो काम गर्नेछौँ। र जुनसुकै कार्य गर्नको लागि पनि उहाँहरूलाई चाहिने डकुमेन्टहरू के के हुन सक्छ त्यो हामी सूचना पाठिकमा एकदम प्रष्ट रूपमा राखेर हरेक वडाहरूमा सूचना टाँगेर उहाँहरूको शीर्षक अनुसारको के के काम गर्दाखेरि के के कागजपत्र आवश्यक पर्छ, के के प्रक्रिया पुरा गर्नुपर्छ, त्यो सबै पुरा गरेर कार्यालयमा आउँदाखेरि उहाँहरूलाई जनताहरूलाई चाहिँ कुनै पनि खालका चाहिँ दुःख कष्ट नहुने गरिकन हामी काम गर्छौँ। र हामीलाई मतदान गरेर विजय प्राप्त गराउनु भयो भने हामीले जनताको पक्षमा, मतदाताहरूको पक्षमा वास्तवमा जनप्रतिनिधि भनेको यस्तो हुनुपर्छ भनेर नमुना योग्य काम गर्ने हाम्रो प्रतिबद्धता चाहिँ हामीले व्यक्त गरिरहेका छौँ।
हुन्छ, अब समग्रमा महत्त्वपूर्ण कुराहरू, आफ्नो प्रतिबद्धता, एजेन्डाहरूको बारेमा जानकारी गराइसक्नु भएको छ। अघि प्रस्तुत गर्नुभएका यी प्रतिबद्धताहरू, एजेन्डाहरू यदि निर्वाचित हुनुभयो भने नबिर्सिनु होला, नभुल्नु होला र आम मतदाताहरूलाई पनि मतदानको लागि आह्वान गरिसक्नु भएको छ, अनुरोध गरिसक्नु भएको छ।
धन्यवाद। यो बिचमा हामी एउटा चुनावी माहौलमा अगाडि बढिरहेका छौँ। हामी हरेक जनताको घर दैलोमा, मतदाताहरूको घर दैलोमा पुगिरहेका छौँ र जनताहरूले, मतदाताहरूले हामीप्रति ठुलो विश्वास गर्नुभएको छ। आज व्यक्तिगत रूपमा म उपाध्यक्षको उम्मेदवार भइरहँदा पार्टीले मलाई यो मोर्चामा खटाइरहँदाखेरि अहिले जुन जुन ठाउँमा हामी पुग्छौँ, जुन जुन गाउँहरूमा पुग्छौँ, जुन जुन बस्तीहरूमा पुगिरहेका छौँ, त्यहाँ मतदाताहरूको अत्यन्तै उत्साहपूर्ण अवस्था छ। र तपाईँहरू जस्तो मान्छेहरू, म विशेष गरेर म आफू चाहिँ विभिन्न सङ्घ संस्थामा पनि रहेर काम गरिरहेको र आफू बसेर रहेको जुन संस्थाहरू छ त्यो संस्थाहरूलाई स्थापित गर्दै एउटा अगाडि बढाइरहेको चाहिँ यहाँका तमाम मतदाताहरूले देखिरहनु भएको हुनाले अब उहाँहरूले चाहिँ तपाईँहरू जस्तो मान्छे चाहिँ निर्वाचित भयो भने हाम्रो पक्कै पनि यो गाउँपालिकाको विकास हुन्छ भनेर ठुलो आशा र भरोसा हामीमाथि राखिरहनु भएको छ। त्यसो हुनाले हामी निर्वाचित भइसकेपछि जनताले जुन हामीप्रति विश्वास गर्नुभएको छ, हामीप्रति जुन आस्था राख्नु भएको छ, त्यो उहाँले लिनुभएको विश्वास, उहाँले राख्नुभएको आस्थालाई एक इन्च कमी गर्न नदिकन उहाँहरूले जुन हामीलाई विश्वास दिएर आफ्नो अमूल्य मत दिएर विजय गराउनु भयो भने उहाँहरूको शिर कहिले पनि ननिहुरिने गरी हामी जहिले पनि हामीले मत दिएर पठाएका जनप्रतिनिधिहरूले जनताको पक्षमा काम गरेका छन् भन्ने चाहिँ वातावरण सिर्जना गरेर हामी दृढताका साथ, उच्च मनोबलका साथ यो गाउँपालिकालाई चाहिँ भोलि हामी एउटा सुन्दर गाउँपालिकाको रूपमा विकास गर्नेछौँ र आगामी 5 वर्षपछि हामीले भोट माग्न नपर्ने गरिकन जनताले तपाईँहरू जस्तो जनप्रतिनिधि फेरि हामीलाई चाहिन्छ र तपाईँहरूले यो गाउँमा यो गाउँपालिकालाई अझै थप सहयोग गर्नको निम्ति तपाईँहरूको आवश्यकता छ, तपाईँहरूले जिम्मेवारी लिनुपर्छ भन्ने वातावरण सिर्जना गर्नको निम्ति त्यो खालको भूमिका निर्वाह गर्ने चाहिँ हामीले प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु।
हुन्छ, हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद। अब यहाँले यो चुनावी माहौल सिर्जना भइरहेको अवस्थामा यस बेनिघाट रोराङ गाउँपालिकाको तर्फबाट गाउँपालिकामा एकीकृत समाजवादीको तर्फबाट उपाध्यक्षको उम्मेदवारी दर्ता गराएर चुनावी प्रचार प्रसारमा घर दैलो गइरहेको अवस्थामा जुन खालको चाहिँ यहाँले जिज्ञासा राख्नुभयो, हाम्रो प्रतिबद्धताका कुराहरू राख्नुभयो र मेरो चाहिँ जुन राजनीतिक पृष्ठभूमिको बारेमा चाहिँ सम्पूर्ण मतदाताहरूसम्म पुर्याउने जुन कोसिस गर्नुभयो, त्यसको निम्ति म यो रेडियो राजमार्ग परिवारलाई हार्दिक आभार व्यक्त गर्दै जुन सूचना चाहिँ मेरो यो बेनिघाट रोराङ गाउँपालिकाको सम्पूर्ण मतदातासम्म सम्प्रेषण गर्ने जुन महत्त्वपूर्ण अवसर दिलाउनु भयो, यसको निम्ति म रेडियो राजमार्गलाई हार्दिक आभार व्यक्त गर्दै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
तपाईको सहयात्री रेडियो राजमार्ग 92.1 मेगा।